कैलाली उद्योग वाणिज्य संघका तीनजना पूर्व अध्यक्षहरू गोपाल हमाल, दिनेशराज भण्डारी र कर्ण कुँवरको समर्थनमा वर्तमान कार्यसमितिका कोषाध्यक्ष समेत रहनुभएका पुष्पराज कुँवर नेतृत्वको प्यानल घोषणा गरिएको हो। घोषणा गरिएको प्यानलले 9 बुँदे प्रतिबद्धता पत्र समेत सार्वजनिक गरेको छ। बिहिबार बिहान आयोजित प्यानल घोषणा सभामा सार्वजनिक गरिएको प्रतिबद्धता पत्रमा भारतसँग जोड्ने गौरीफन्टा नाका र चीनसँग जोड्ने ताक्लाकोट नाकालाई अन्तर्राष्ट्रिय नाका बनाउन पहल गर्ने प्रमुख एजेन्डा राखिएको छ भने चुनाव जितेर गएपछि बस्ने पहिलो कार्यसमितिको बैठकबाट अहिले विकृतिको रूपमा रहेका गैर सदस्यहरूलाई खारेज गर्ने प्रतिबद्धता पनि जनाइएको छ। प्यानल घोषणा सभामा आफ्ना प्रतिबद्धता सार्वजनिक गर्दै अध्यक्ष पदका उम्मेद्वार पुष्पराज कुँवर।
व्यवसाय हकहित र संरक्षण गर्नका लागि स्थापित यो कैलाली उद्योग वाणिज्य सङ्घ नेपालकै पुरानो उद्योग वाणिज्य सङ्घ मध्येको एक हो। यस संस्थाको नेतृत्वमा रहनुभएका अग्रजहरूको योगदानले यो सङ्घले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आफ्नो विशिष्ट पहिचान बनाई नेपाल अधिराज्यभरिकै उत्कृष्ट उद्योग वाणिज्य सङ्घको रूपमा आफूलाई स्थापित गराउन सफल संस्था हो। लामो समयसम्म राष्ट्रको सन्तुलित एवं समानुपातिक बजेट विनियोजन नहुँदा यस क्षेत्रमा रहेका अनगिन्ती सम्भावनाहरू सधैँ ओझेलमा परेको कारण राष्ट्र सामु अभाव र गरिबीको पहिचान बनाउन बाध्य यस क्षेत्रलाई सङ्घकै नेतृत्वमा यस क्षेत्रमा रहेका अनगिन्ती सम्भावनाहरूको पहिचान एवं प्रसार प्रसार गरी कृषि, पर्यटन, जलस्रोत तथा उद्योग व्यापारका लागि प्रचुर सम्भावनायुक्त क्षेत्र हो भन्ने मान्यता राष्ट्रिय स्तरमै स्थापित भई आज सुन्दर सुदूरपश्चिमको नामले स्थापित भएको सबैमा विदितै छ। आदरणीय महानुभावहरू, यस क्षेत्रको आर्थिक सामाजिक रूपान्तरणका लागि कैलाली उद्योग वाणिज्य सङ्घले पुर्याएको योगदानको मैले यहाँ व्याख्या गरिरहनु पर्ने जस्तो लाग्दैन। कैलाली जिल्ला सुदूरपश्चिमकै 9वटै जिल्लाको व्यापारिक केन्द्रको रूपमा स्थापित भइरहेको अवस्थामा भर्खरै सम्पन्न तिनै तहको निर्वाचन पश्चात प्रादेशिक राजधानीको रूपमा समेत स्थापित हुन सफल भई सँगै कैलाली उद्योग वाणिज्य सङ्घले यस जिल्ला एवं समग्र प्रदेशकै समृद्धिका लागि अब अझै सशक्त रूपमा आफूलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा मैले र मेरो टिमका साथीहरूले राम्रोसँग आत्मसात गरेका छौँ। यस सङ्घको अबको कार्यदिशा यस क्षेत्रमा रहेका विभिन्न स्रोत साधनहरूको अधिकतम प्रयोग एवं परिचालन गरी लगानी मैत्री वातावरण माध्यमबाट उद्योग धन्दाहरू स्थापना गरी पलायन भइरहेको हजारौँ युवा जनशक्तिलाई स्वदेशमै रोजगारीको अवसर सिर्जना गर्नु अबको प्रमुख आवश्यकता हो। लगानी वातावरणका लागि प्रदेश तथा सङ्घीय सरकारलाई नीति कार्यक्रम बनाउन प्रमुख आर्थिक सल्लाहकारको रूपमा भूमिका खेल्दै वर्ग, क्षेत्र, समुदाय भन्दा माथि उठेर लगानीकर्ताहरूलाई आकर्षण गर्ने वातावरण यथाशीघ्र निर्माण गर्न आजको आवश्यकता र हाम्रो प्रमुख जिम्मेवारी हो। यही मर्म र भावना बोकी अगाडि बढ्ने प्रतिबद्धता साथ व्यवसाय एकता र आर्थिक समृद्धि भन्ने मूल नाराका साथ म पुष्पराज कुँवर र मेरो टिमलाई सहयोग र समर्थनका लागि हार्दिक आग्रह गर्दछु।
यसअघि ध्रुवीकरण भएका व्यवसायीका नेताहरूले यसपटक कैलाली उद्योग वाणिज्य संघलाई फेरि पुरानै गरिमामा फर्काउने प्रण गर्दै पुष्पराज कुँवर नेतृत्वको प्यानल खडा गरेको बताएका छन्। उनीहरूले अब व्यावसायिक नेताहरूबीच एकता नभएसम्म कैलाली उद्योग वाणिज्य संघ अगाडि बढ्न नसक्ने भन्दै सबैलाई मिलाएर लैजाने अठोट पनि गरेका छन्। कैलाली उद्योग वाणिज्य संघका निवर्तमान अध्यक्ष कर्णबहादुर कुँवर।
यो सुदूरपश्चिमकै भन्दा पनि नेपालको एक नम्बर कैलाली उद्योग वाणिज्य सङ्घ छ। यो सुदूरपश्चिमका जति पनि विकासका कुराहरू हुन् या संस्कृति हुन् या कुनै चिज पनि कैलाली उद्योग वाणिज्य सङ्घले राज्यको ध्यान आकर्षण गर्दै र आफ्नो लागे पुगेसम्म सुदूरपश्चिमको विकासमा एक नम्बरमै छ भन्ने मैले ठानेको छु र हामीले गरेका छौँ। किन भन्दाखेरि आजभन्दा पहिला यो 2-3 वर्षभित्र हाम्रो यो व्यापारी साथीहरूमा अलि हल्का फ्याक्सन आएको थियो। त्यो फ्याक्सनलाई पनि यो एक गर्नका लागि मलाई लाग्छ यो अहिले बहुत राम्रो अवसर आएको छ। यसमा पनि यो अर्को टिम या हाम्रो टिम भनौँ होइन, सकेसम्म यो दुईटै टिमलाई मिलाएर निर्विरोध वातावरणमा चाहिँ म पनि लाग्नेछु। हाम्रा अग्रज नेता गोपी हमालजी पनि लाग्नुहुन्छ, दिनेशजी पनि लाग्नुहुन्छ।
केही वर्ष यता कैलाली उद्योग वाणिज्य संघमा फर्जी व्यवसाय दर्ता गरेर बनेका नक्कली मतदाताबाट पदाधिकारीहरू चुनिने गरेका कारण सक्कली व्यवसायीहरू अल्पमतमा परेका छन्। यसपटक पनि चुनाव प्रभावित पार्न झण्डै 900 वटा नक्कली फर्म दर्ता भएका छन्। तर यसरी दर्ता भएका सबै नक्कली फर्महरूलाई उद्योग वाणिज्य संघको सदस्यताबाट खारेज गर्ने प्रतिबद्धता जनाएपछि पुष्पराज कुँवर नेतृत्वको प्यानललाई पूर्व अध्यक्षहरूले समर्थन गरेको बताएका छन्। कैलाली उद्योग वाणिज्य संघबाट फर्जी मतदाता हटाई साँच्चीकै व्यवसायीको संस्था बनाए मात्रै यसको गरिमा बढ्ने बताउँदै पूर्व अध्यक्ष गोपाल हमाल।
मलाई अलि खुसी लागेको छ किनभने म पूर्व अध्यक्ष कैलाली उद्योग वाणिज्य सङ्घ पनि हुँ। केन्द्रीय सदस्यको रूपमा पनि 14 वर्ष मैले नेपाल उद्योग वाणिज्य सङ्घमा महासङ्घमा काम गरेँ। तर पछिल्लो समय आएर कस्तो एउटा महसुस भएको थियो भने अब उद्योग वाणिज्य सङ्घको म आफ्नो फर्महरू रिन्यू गर्दैन, किनभने उद्योग वाणिज्य सङ्घ एकातिर एउटा किनारमा बिचमा नदी छ, अर्को किनारमा व्यवसाय। त्यसकारणले योभन्दा अगाडि पनि पहिले पनि यस्तै भएको थियो, जब व्यवसायीहरू यो सङ्घ संस्थाबाट टाढा भएका थिए त्यो बेलामा सायद उद्योग वाणिज्य सङ्घमा यस्तो प्रतिस्पर्धा, चुनावमा यस्तो ठुलो खेल हुने गरेको थिएन। जब व्यवसायी र संस्था जुड्यो, त्यसमा व्यवसायीहरू आए, व्यवसायीहरू आउने बित्तिकै व्यवसायीको सम्पूर्ण व्यवसायीको भावना त्यसमा जुड्यो। त्यो भावनाले समग्रमा चाहिँ नि यस क्षेत्रको आर्थिक विकासका कुराहरूलाई अगाडि बढायो। त्यसमा चाहिँ नि सम्पूर्ण चाहिँ नि सुदूरपश्चिमवासीको सहयोग भयो, हरेक क्षेत्रको वासीको सहयोग भयो, जसले गर्दाखेरि छाउपडीको सुदूरपश्चिम, देउकीको सुदूरपश्चिमलाई समृद्ध सुदूरपश्चिम, सम्भावनाको सुदूरपश्चिमको रूपमा परिचय गरायो। त्यसकारणले म के भन्छु भनेपछि जति सुन्दर भए पनि लास लासै हुन्छ जबसम्म त्यसमा आत्मा हुँदैन। लासको सौन्दर्यता हुँदैन, चाहे जति राम्रो होस्, सौन्दर्यता हुनलाई त्यसमा आत्मा हुनुपर्छ। आत्मा भनेको त्यसको सदस्य हो, त्यो सदस्य भनेको व्यवसायी हो। त यो पटक मैले आशा के गरेको छु भने हाम्रा यसपालिका अध्यक्षका उम्मेद्वारजी पुष्प कुँवरजीले के भन्नुभएको छ भने अब हामी उद्योग वाणिज्य सङ्घमा आत्मा हाल्छौँ, त्यो आत्मा भनेको व्यवसायी। अब चाहिँ व्यवसायीको त्यहाँ हालिमुहाली हुन्छ, व्यवसायीको सम्मान हुन्छ, त्यो आत्मामा हाल्ने काम म गर्छु भन्ने वचन दिनुभएको छ। तपाईँहरूले पनि अहिले पढ्नुभयो होला त्यो प्रतिबद्धता पत्रमा उद्योग, घरेलु उद्योग, उद्योग वाणिज्य र भ्याटमा दर्ता नभएका व्यवसायी वास्तवमा व्यवसायी होइन। व्यवसायी भनेको आज यो राज्यको रक्त सञ्चार हो। हामीले उठाएको ट्याक्सबाट आज हरेक विकास निर्माणहरू हुन्छन्। कहीँ हामी प्रत्यक्ष आफ्नो नाफाबाट तिर्छौँ भने कहीँ हामी माध्यम भएर उठाएर भ्याट र सेलट्याक्सको नाममा उठाएर हामी सरकारको ढुकुटी भर्ने काम गर्छौँ। अर्को कुरा भन्दाखेरि यो देशमा 5 लाख जनसङ्ख्या मात्रै सरकारले रोजगारी दिन सक्षम छ, 20 लाख जनसङ्ख्यालाई रोजगारी दिन कसले सक्षम छ भने त्यो व्यवसायीले छ, त्यो निजी क्षेत्रले छ। त्यसले गर्दा पनि यो क्षेत्र कुनै पनि हालतमा कमजोर हुनु हुँदैन। जुन जुन देशमा व्यवसायीको सम्मान हुन्छ, व्यवसायीको इज्जत हुन्छ, हेर्नुहोस् त्यसै देशमा देशले आर्थिक क्रान्ति गरेको छ, सफलता हासिल गरेको छ। जुन ठाउँमा व्यापारीलाई चोर जसरी व्यवहार गरिन्छ, खालि जेल र नेल मात्रै देखाइन्छ, त्यो ठाउँमा आर्थिक समृद्धि हुन्न, त्यो ठाउँमा दङ्गा हुन्छ, त्योमा फसाद हुन्छ, त्योमा युद्ध हुन्छ, जुन युद्ध हामीले भोगिसकेको थियौँ। किनभने आर्थिक समृद्धि यदि भएको भए आज न जनयुद्ध हुन्थ्यो न कुनै युद्ध हुन्थ्यो। किनभने अभाव जब हुन्छ तब द्वन्द्व सुरु हुन्छ। म यहाँहरूलाई एउटा स्मरण गराउन चाहन्छु, केही समय अगाडि, केही वर्ष अगाडि अमेरिकाको राष्ट्रपति बराक ओबामा इन्डिया आउनुभयो। सबभन्दा पहिले उहाँ इन्डियामा कहाँ आउनुभयो भन्दा बम्बईमा आउनुभयो। तपाईँ हामी सबैलाई थाहा छ इन्डियाको आर्थिक राजधानी भनेको बम्बई हो र बम्बईमा उहाँ आउनुभयो र 25 जना कम्पनीको चाहिने चिफहरूलाई लिएर आउनु, मालिकलाई पनि ल्याएको होइन, सिओलाई लिएर आउनु। त्यो बेला उहाँले यो भन्नु भएन कि यो कर्मचारी हो, सिओलाई लिएर भारतसँग चाहिँ नि आर्थिक कारोबार कसरी बढाउन सकिन्छ, विश्वको एकदम उदाउन लागेको अर्थतन्त्रसँग अमेरिकालाई कसरी जोड्न सकिन्छ र आफ्नोमा भएको गरिबीलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने अभियानमा उहाँ आउनुभयो। त्यसपछि जब त्यहाँको कार्यक्रम सिद्धियो, त्यो कार्यक्रम सिद्धिएपछि बल्ल उहाँ चाहिँ नि दिल्ली आउनुभयो अनि राष्ट्रपतिलाई भेट्नुभयो, प्रधानमन्त्रीलाई भेट्नुभयो। त्यसकारण एउटा बुझ्नुपर्ने कुरा हामीले के हो भने यदि जुन देशमा विकासको लागि विकास पछि हुन्छ, पहिले आर्थिक विकास हुन्छ। आर्थिक विकास नभइकन भौतिक विकास हुन सक्दैन। त्यसकारणले आर्थिक विकासको जिम्मा पाएका सारथी भनेका हाम्रा व्यवसायी साथी, प्राइभेट सेक्टरका साथी हो। र तपाईँ हाम्रो शिर जहिले पनि उच्च हुनुपर्छ। त्यो उच्च हुने शिर कहिले पनि तल झर्न हुँदैन। र मलाई के आशा छ भने उहाँले पहिलो बैठकबाटै जति पनि व्यवसायीहरूले दर्ता गर्नुभएको छ उहाँलाई कि त नियमित गर्नुहोस्। उहाँहरू भ्याटमा, प्यानमा दर्ता भएर आउनुहुन्छ, करमा पनि के अरे घरेलुमा दर्ता हुनुहुन्छ, वाणिज्यमा दर्ता भएर आउनुहुन्छ भने उहाँलाई विधिवत गर्नुहोस्। यदि गर्नुहुन्न भने त्यसलाई क्यान्सल गर्नुहोस्। यो इतिहासमा तपाईँको नाम, यो कार्य समितिको नाम 16 अक्षरले लिनेछ र हिजोको दिनमा जुन गरिमा उद्योग वाणिज्य सङ्घ थियो त्यो गरिमा अझ माथि पुग्नेछ।
विगतमा सुन्दर सुदूरपश्चिम अभियान चलाएर चर्चामा आएको कैलाली उद्योग वाणिज्य संघले एयरपोर्ट कालोपत्रेका लागि थालेको अभियानका कारण पनि राष्ट्रिय स्तरमै प्रशंसा कमाएको थियो। त्यतिबेला देशभरिमै सर्वोत्कृष्ट अवार्ड समेत पाएको कैलाली उद्योग वाणिज्य संघ पछिल्ला वर्ष यता वर्षमा एकपटक महोत्सव चलाउने काममा मात्रै सीमित भएको आरोप लागेको छ। तर अब सबै व्यवसायीहरू एकजुट भएर उद्योग वाणिज्य संघलाई फेरि पुरानै अवस्थामा फर्काउनका लागि कुँवर नेतृत्वको प्यानललाई सहयोग गरेको बताउँदै अर्का पूर्व अध्यक्ष दिनेशराज भण्डारी।
हिजो उद्योग वाणिज्य संघले एउटा समग्र देशकै एउटा आर्थिक नेतृत्व गरे जस्तो गरेर विभिन्न एउटा आर्थिक नीति नियमहरूमा आर्थिक क्षेत्रको चाहिँ विकासका लागि भएका विभिन्न विसङ्गतिहरूका विरुद्ध र यो क्षेत्रका चाहिँ सम्भावनाहरूका लागि जसरी एउटा आवाज उठाउन सक्यो, त्यसको पछाडि व्यावसायिक एकता थियो। र अघि पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ, बीचमा आएर हाम्रा केही व्यवसायी साथीहरूको बीचमा अलिकति मनमुटावका कारणले गर्दाखेरि त्यो हामीले भन्नै पर्छ, त्यो त यथार्थ हो। त्यसका कारणले कैलाली वाणिज्य संघले जुन उचाइ हासिल गर्न सक्नु पर्थ्यो त्यो गर्न सकेन। र त्यो अवस्थामा अहिले वर्तमान टिमका साथीहरू एउटा व्यावसायिक एकता र आर्थिक समृद्धि भन्ने मूल नारा बोकेर अगाडि सर्नु भएको छ र त्यसको लागि उहाँहरूको अत्याधिक मतले उहाँहरूले विजय हासिल गर्न सक्नुहोला र अवश्य गर्नुहुनेछ भन्ने कुरा मलाई विश्वास पनि छ। म शुभकामना दिन चाहन्छु। र आदरणीय मित्रहरू, वास्तवमा अहिले अघि पुष्पराजजीले आफ्नो सम्बोधनमा पनि भनिसक्नु भएको छ, अब कैलाली वाणिज्य सङ्घ भनेको विभिन्न वर्ग, जाति, समुदायभन्दा माथि उठेर यो क्षेत्रकै एउटा प्रदेश सरकारको प्रमुख आर्थिक सल्लाहकारको रूपमा आफ्नो भूमिका निर्वाह गर्न सक्नुपर्दछ र आर्थिक विकासका बाधकको रूपमा रहेका र यहाँका सम्भावनाको रूपमा रहेका विभिन्न परियोजनाहरू हिजोका दिनमा हामीले 21 बुँदे मागको रूपमा विगत 12 वर्षदेखि पछिल्लो कार्य समितिले पनि त्यसलाई निरन्तर रूपमा अगाडि सार्दै आएको छ। त्यो कुरालाई पनि उहाँहरूले सम्बोधन गर्नुभएको छ। जस्तै गौरीफन्टा नाका, ताक्लाकोट नाका यस्ता कुराहरू छन्, विशेष आर्थिक क्षेत्र स्थापनाका कुराहरू छन्। यो सबै कुरा उहाँहरूले आफ्नो कुराहरूमा राख्नुभएको छ। र यी कुरा पुरा गर्नको लागि जुन किसिमको सबै सेक्टरलाई समेटेर उहाँहरूले टिम बनाउनु भएको छ र त्यो टिमले अवश्य हामी व्यवसायीहरूका आकांक्षाहरू पुरा गर्नेछन्। यो क्षेत्रमा रहेका अनगिन्ती विकासका सम्भावनाहरू, हामीसँग भएका प्राकृतिक स्रोत साधनहरूको अधिकतम प्रयोग गरेर हाम्रा पलायन भएका हजारौँ युवाहरूलाई हामी स्थानीय स्तरमै रोजगारी दिन्छौँ भन्ने कुरा पनि उहाँले प्रतिबद्धता व्यक्त गराउनु भएको छ। र उहाँको यी लक्ष्यहरू प्राप्त गर्नको लागि हामी सबै व्यवसायीहरूले, बाहिर बसेका सबै साथीहरूले पनि एकजुट भएर समर्थन सल्लाह दिन जरुरी छ।
प्यानल घोषणा सभामा उद्योग वाणिज्य संघका पूर्व उपाध्यक्ष राजेश भण्डारीले पनि बोल्नु भएको थियो। उनीहरू सबैले व्यावसायिक नेताहरू एक भएर जानुपर्ने र अझै पनि चुनाव गर्नुभन्दा सर्वसम्मतिबाट नयाँ नेतृत्व चयन हुनुपर्ने धारणा राखेका थिए। उद्योग वाणिज्य संघमा वर्तमान महासचिव रूपेश स्वारको नेतृत्वमा छुट्टै प्यानल घोषणा हुने तयारी पनि भइरहेको छ।